नमस्ते सबैजनालाई। आज इलेक्ट्रिकल सर्किटको केही न्युमेरिकलहरू गर्छौँ। हामीले हिजो चाहिँ किर्चफ लसँग रिलेटेड न्युमेरिकलहरू गरेको थियौँ। आज चाहिँ हामी पोटेन्सियोमिटरसँग रिलेटेड न्युमेरिकलहरू गर्न जाँदैछौँ, ठिक छ। र पोटेन्सियोमिटरको मैले भिडियोहरू पहिला नै हालिसकेको थिएँ है। पोटेन्सियोमिटरको प्रिन्सिपल अनि त्यहाँपछि यो कुन सिद्धान्तमा काम गर्छ भन्ने कुराहरू मैले पहिला नै हालिसकेको थिएँ। र त्यसबाट हाम्रो मेन कन्क्लुजन के निक्लियो भने पोटेन्सियोमिटरको मुख्य एउटा भनौँ न प्रिन्सिपल भनेको भोल्टेज अथवा चाहिँ नि इएमएफ भनेको लेन्थसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भन्ने कुरा चाहिँ हामीले निकालिएको थियो है। आज चाहिँ यही हाम्रो सिद्धान्त एकदमै धेरै युज हुन्छ है। ल अब सुरु गरौँ भिडियोलाई। हाम्रो फर्स्ट क्वेसन के छ त भन्दाखेरि यो सबै मैले जति पनि क्वेसनहरू यहाँ लिएको छु त्यो सबै कस्तो हो त पास्ट न्युमेरिकलहरू हो, ठिक छ। यो पहिला नै इक्जाममा सोधिसकेको न्युमेरिकलहरू हो। सो तपाईँले ओल्ड is गोल्डमा हेर्नुभयो भने सबै न्युमेरिकल देख्न सक्नुहुन्छ है। ल सो यहाँ के भनिन्छ भने एउटा 10 मिटर लामो पोटेन्सियोमिटर छ अरे है। सो 10 मिटर लामो पोटेन्सियोमिटर छ भन्नुहोस् अथवा पोटेन्सियोमिटरको वायर 10 मिटर लामो छ भन्नुहोस्, त्यो एउटै कुरा हो। सो म सानो एउटा पोटेन्सियोमिटरको एउटा फिगर बनाइदिन्छु है। Let's suppose एउटा पोटेन्सियोमिटर छ अरे र यसको जुन यसलाई चाहिँ म एबी मानिदिन्छु, ठिक छ। र यो एबीको जुन लेन्थ छ, लेन्थ चाहिँ कति छ अरे त 10 मिटर छ अरे है। अनि यो 10 मिटरको जुन लेन्थको जुन वायर छ, यो वायरको पनि त केही रेजिस्टेन्स हुन्छ आफ्नै है। हो त्यो वायरको रेजिस्टेन्सलाई मैले आरएबी मानिदिन्छु। त्यो चाहिँ कति छ अरे त 20 ओम छ अरे, ठिक छ। क्वेसनमै भनेको छ है, it has resistance of 20 ohm. र यो चाहिँ सिरिजमा कनेक्टेड भएको छ अरे एउटा ब्याट्रीसँग है। सो यसरी चाहिँ अब यहाँबाट एउटा ब्याट्री बनाइदिउँ, ठिक छ। ब्याट्रीसँग यसरी सिरिजमा कनेक्ट भएको छ अरे र 3 भोल्टको ब्याट्री छ अरे, ठिक छ। ठिक छ, इएमएफ चाहिँ ब्याट्रीको कति छ अरे त 3 भोल्ट छ अरे। र यहाँ चाहिँ एउटा रेजिस्टर पनि छ अरे, कतिको त 10 ओमको, ठिक छ। 10 ओमको यहाँ यसरी रेजिस्टर पनि, एक्सटर्नल रेजिस्टर चाहिँ यसरी जोडिएको छ अरे है, it is 10 ohm. भनेपछि what is the potential gradient along the wire भनिन्छ। यो वायरको एलोङमा पोटेन्सियल ग्रेडियन्ट कति होला त? अब यो पोटेन्सियल ग्रेडियन्ट भनेको के हो भन्दाखेरि जस्तै कि हाम्रो यो भी अथवा E is directly proportional to L भनियो नि, यसलाई यदि यो प्रोपोर्सनालिटी जुन साइन छ, यो प्रोपोर्सनालिटी साइनलाई चाहिँ मैले इक्वल टुमा लाँदाखेरि एउटा कन्सट्यान्ट राख्नुपर्छ, प्रोपोर्सनालिटी कन्सट्यान्ट के भनेर राख्यौँ भने के भनेको के आउँछ त भोल्टेज अपन लेन्थ आउँछ नि हो। सो भोल्टेज अपन लेन्थ अथवा पोटेन्सियल डिफरेन्स अपन लेन्थलाई नै हामीले के भनिन्छ त पोटेन्सियल ग्रेडियन्ट भनिन्छ, ठिक छ। पोटेन्सियल ग्रेडियन्ट यो भनेको हरेक हामी 1 मिटर टाढा यो तारको गयौँ भने, ठिक छ, हरेक 1 मिटरमा कति कति पोटेन्सियल डिफरेन्स चाहिँ बढ्दै जान्छ अथवा पोटेन्सियल ड्रप हुँदै जान्छ त त्यो कुरा चाहिँ हामीलाई केले दिन्छ त पोटेन्सियल ग्रेडियन्टले दिन्छ, ठिक छ। ल यति कुरा बुझ्नु पऱ्यो। अब हामीलाई चाहिँ रेजिस्टेन्स अफ आरएबी दिन्छ है। अब इएमएफ अफ सेल पनि दिन्छ हामीलाई, इएमएफ हो सेलको इएमएफ। सो इएमएफलाई चाहिँ मैले ई मानिदिन्छु, ठिक छ। यो हामीलाई कति दिन्छ त 3 भोल्ट दिएको छ है, 3 भोल्ट। अनि त्यसपछि हामीलाई चाहिँ यो वायरको लेन्थ कति दिएको छ त 10 मिटर, यसलाई म यल मानिदिन्छु, ठिक छ। अनि त्यहाँपछि हामीलाई यो एक्सटर्नल रेजिस्टेन्स पनि दिएको छ, त्यसलाई मैले कति मानिदिन्छु त आर मानिदिन्छु। यो चाहिँ कति छ त 10 ओम छ, ठिक छ। ल अब के गर्नु पर्यो त भन्दाखेरि यो जुन पोटेन्सियल ए र बीको बिचमा कति पोटेन्सियल डिफरेन्स होला त भनेर पहिला निकाल्ने र त्यो पोटेन्सियल डिफरेन्सलाई चाहिँ ए र बीको लेन्थले डिभाइड गर्ने भने हामीलाई के पाउँछौँ त पोटेन्सियल ग्रेडियन्ट पाउँछौँ, ठिक छ। पहिला के गर्ने त ए र बी बिचको पोटेन्सियल डिफरेन्स निकाल्ने। एबी भन्ने जुन वायर छ अथवा दुईवटा पोइन्ट छ, यो पोइन्टको बिचमा पोटेन्सियल डिफरेन्स कति छ त्यो निकाल्ने। त्यो निकालिसकेपछि के गर्ने त भन्दाखेरि यो फर्मुलालाई लगाउने भने हामीले पोटेन्सियल ग्रेडियन्ट निकाल्न सक्छौँ। र यसमा चाहिँ कति छ त पोटेन्सियल डिफरेन्स भनेर निकाल्नको लागि हामीले के गर्नुपर्छ त सुरुमा चाहिँ यो टोटल है, यो टोटल सर्किटको रेजिस्टेन्स कति छ त त्यसलाई निकालौँ है। So total resistance of circuit, यो पुरा सर्किटको टोटल रेजिस्टेन्स चाहिँ कति छ त त्यो कुरा पहिला निकालौँ है। सो हेर्नु त एउटा चाहिँ रेजिस्टेन्स भनेको आरएबी छ, यो वायरले अफर गरेको रेजिस्टेन्स, ठिक छ। र अर्को रेजिस्टेन्स भनेको चाहिँ यो रेजिस्टरले अफर गरेको रेजिस्टेन्स which is are, ठिक छ। सो यसलाई चाहिँ मैले आरटी मानिदिन्छु टोटल रेजिस्टेन्स। सो आरएबी हाम्रो कति छ त 20 ओम छ र आर चाहिँ हाम्रो कति छ त 10 ओम छ र यो दुईवटा जोड्दाखेरि कति आयो त 30 ओम आयो है। सो 30 ओम चाहिँ हाम्रो के रहेछ त? टोटल रेजिस्टर रहेछ यो पुरै सर्किटको। अब के गरौँ त भन्दाखेरि यो सर्किटमा कति करेन्ट बगिरहेछ त्यो कुरा निकालौँ क्या है। त्यो कुरा निकाल्ने भने एकदम सजिलो हुन्छ। कसरी सजिलो हुन्छ त भन्दाखेरि हामीलाई के थाहा छ त? भी बराबर आइआर हुन्छ नि है। सो यो वायरको रेजिस्टेन्स थाहा छ हामीलाई र यो वायरमा कति करेन्ट बगिन्छ त्यो कुरा पनि यदि हामीले थाहा पायौँ भने त भोल्टेज कति रहेछ त यो वायरको डिफ्रेन्समा अथवा पोटेन्सियल डिफ्रेन्स कति रहेछ त भन्ने कुरा हामीले सिम्पली थाहा पाउन सकिन्छ हो। सो त्यही भएर हामीले करेन्ट निकाल्नु पर्यो र करेन्ट निकाल्नलाई हामीले यो टोटल रेजिस्टेन्स चाहिँ निकाले हो है। सो यो ब्याट्रीको जुन भोल्टेज छ त्यसलाई हामीले इएमएफ भनिन्छ। सो ई बराबर आइआर पनि लेख्न मिल्यो, ठिक छ। त्यही भी बराबर आइआर भन्ने यस्तै हो र यसको कुनै इन्टर्नल रेजिस्टेन्स चाहिँ छैन ब्याट्रीको, ठिक छ। सो इन्टर्नल रेजिस्टेन्स नभएको हुनाले चाहिँ हामीले यहाँ इन्टर्नल रेजिस्टेन्स यदि भएको भए आइआर पनि जोड्नु पर्थ्यो, तर त्यो इन्टर्नल रेजिस्टेन्स छैन है, नेग्लिजिबल छ अथवा दिएकै छैन। अब ई भनेको आइआर हुन्छ भनेपछि आई भनेको के हुने भयो त? ई अपन are हुने भयो। ई भने हाम्रो कति छ त? 3 भोल्ट छ र अपन are भने चाहिँ कति छ त हाम्रो? 10 भोल्ट छ। र यो दुइटालाई यदि तपाईँले डिभाइड गर्नुहुन्छ भने कति आउँछ त? सरी, यो आरको ठाउँमा चाहिँ हामीले यो राख्नु पर्यो है त, टोटल रेजिस्टेन्स राख्नु पर्यो नि त। पुरै सर्किटमा कति करेन्ट बगिन्छ भन्ने कुरा अब हामीले थाहा पाउनु पर्यो नि त हैन। सो टोटल रेजिस्टेन्स चाहिँ राख्नु पर्यो। सो टोटल रेजिस्टेन्स चाहिँ 30 छ। सो 3 अपन 30 गर्दाखेरि 0.1 एम्पियर आउँछ, ठिक छ। यो चाहिँ हाम्रो करेन्ट भयो। अब हामीले अघि भने जस्तै भी बराबर आइआरवाला फर्मुला लगाइदिउँ। सो we have, अब भीलाई मैले भिएबी लेखिदिन्छु, ठिक छ, भोल्टेज एक्रस एबी हो है। अनि यो भनेको के हुन्छ त? I into are हुन्छ र यसको रेजिस्टेन्स कति छ त? आरएबी छ, ठिक छ। सो भिएबी भनेको कति हुन्छ त? आई भनेको के हो त भन्दाखेरि 0.1 हो, अनि आरएबी यानि कि रेजिस्टेन्स चाहिँ कति छ त? 20 ओम छ। सो 0.1 इन्टु 20 गर्दाखेरि कति आउँछ त हाम्रो? 2 भोल्ट चाहिँ के आउँछ त? भोल्टेज एक्रस एबी अथवा पोटेन्सियल डिफरेन्स एक्रस एबी आउँछ। अब पोटेन्सियल ग्रेडियन्ट भनेको के हो त? के हो, ठिक छ। के भनेको हाम्रो के हो त? Potential gradient. So यो भनेको त हाम्रो के हुन्छ त? Voltage of AB upon length of AB हुन्छ, ठिक छ। सो भोल्टेज अफ एबी हाम्रो कति छ त भन्दाखेरि 2 भोल्ट छ र लेन्थ अफ एबी कति छ त? 10 मिटर छ। यो मिटरमै राख्नुपर्छ है, सबै हामीले एसआई युनिटमा राख्नुपर्छ। सो 2/10 गर्दाखेरि हाम्रो कति आउँछ त? 0.2 आउँछ र यो भोल्टेज भयो र यो मिटर भएपछि भोल्टेज पर मिटर, ठिक छ। सो यो चाहिँ हाम्रो के रहेछ त? पोटेन्सियल ग्रेडियन्ट रहेछ है। ल, अब यो पहिलो न्युमेरिकल चाहिँ सकियो। अब हामी सेकेन्ड न्युमेरिकलमा जाऊँ। ओके, सो नेक्स्ट न्युमेरिकलमा हेरौँ है त। यसमा हामीलाई के भन्छ भने एउटा सिम्पल पोटेन्सियोमिटरको सर्किट चाहिँ यो फिगरमा दिएको छ भने चाहिँ फिगर चाहिँ हामीलाई पहिलेदेखि दिएकै छ। र के भन्छ भन्दाखेरि एउटा युनिफर्म वायर है, युनिफर्म वायर एबी चाहिँ हामीले एउटा पोटेन्सियोमिटर वायरको रूपमा युज गरिन्छ र यो वायरको लेन्थ चाहिँ कति छ अरे त भन्दाखेरि 1.0 मिटर छ अरे है, भनेको 1 मिटर छ अरे है। र यसको रेजिस्टेन्स चाहिँ कति छ त भन्दाखेरि 2 ओम छ अरे, ठिक छ। अघिको जस्तै हाम्रो यहाँ एबीको रेजिस्टेन्स चाहिँ कति छ त? 2 ओम छ। र यो जुन 4 भोल्टको ब्याट्री पनि यसमा छ र यो 4 भोल्टको ब्याट्रीको रेजिस्टेन्स भनेको इन्टर्नल रेजिस्टेन्स हो, त्यो चाहिँ कस्तो छ त? नेग्लिजिबल छ है। र यदि एउटा भेरिएबल रेजिस्टर are चाहिँ हामीले यसरी लगाइन्छ र यो आरको भ्यालु चाहिँ हामीले कति राखिन्छ त भन्दाखेरि 2.4 ओम छ अरे, ठिक छ। यसको भ्यालु चाहिँ कति छ अरे त? 2.4 ओम छ अरे। यो पनि रेजिस्टरकै एउटा भनौँ न सिम्बल हो है। रेजिस्टरलाई यसरी पनि देखाउँछ, यसरी पनि देखाउँछ। सो दुईटै रेजिस्टरको सिम्बल हो है। अनि रेजिस्टर चाहिँ हामीले यसरी जोडिएको छ अरे। अब यहाँ एउटा 1.5 भोल्टको तर ब्याट्री जोडिएको छ है र यो ब्याट्री एउटा ग्याल्भानोमिटरसँग जोडिएको छ र यो ग्याल्भानोमिटरले यो वायरको कुन चाहिँ पोइन्टमा पुग्दाखेरि जिरो डिफ्लेक्सन देखाउला त भनेर हामीलाई सोधिन्छ हो। सो जिरो डिफ्लेक्सन देखायो भने हामीले के लेख्न सकिन्छ भने कति पनि बेलामा है, जुनसुकै बेलामा कुनै पनि पोटेन्सियोमिटरमा यसरी जिरो डिफ्लेक्सन देखिन्छ भने जिरो डिफ्लेक्सन देखिएको जुन लेन्थ छ, लेन्थ यहाँ चाहिँ के छ त? एसी छ हो। त्यो लेन्थ is, यो लेन्थसँग चाहिँ के डाइरेक्टली प्रोपोर्सनल हुन्छ त? यो इएमएफ चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ। यो अघि पनि मैले भनिसकेको थिएँ हो। सो यही फर्मुलालाई युज गरेर हामीले निकाल्न पर्यो है। सो योभन्दा अगाडि चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि यो करेन्ट चाहिँ कति फ्लो भइछ त पहिला त्यो कुरा थाहा पाउनु पऱ्यो नि त है। सो करेन्ट चाहिँ कति फ्लो भइरहेछ त त्यो कुरा थाहा पाऊँ र त्यसको लागि चाहिँ हामीले के गर्नु त भन्दाखेरि रेजिस्टेन्सलाई जोड्ने। एउटा त रेजिस्टेन्स यो वायरकै रेजिस्टेन्स छ है। सो वायरको रेजिस्टेन्स कति छ त? यसलाई मैले आरएबी मानिदिन्छु।
यो वायरको रेजिस्टेन्स हामीलाई कति दिन्छ? 2 ओम दिन्छ नि हैन, रेजिस्टेन्स अफ 2 ओम छ यो लङ वायरको चाहिँ है। र अर्को रेजिस्टर पनि हामीलाई दिएको छ, त्यसको रेजिस्टेन्स आर छ र यो आर चाहिँ कति छ त? 2.4 ओम छ, ठिक छ। ल अब यसको टोटल रेजिस्टेन्स चाहिँ कति रहेछ त्यो सर्किटको, त्यो कुरालाई निकालौँ है। सो टोटल रेजिस्टर चाहिँ हामीले कसरी निकाल्ने त भन्दाखेरि आरटी भनिदिउँ। सो यो भनेको आरएबी है, यो दुईटै रेजिस्टरलाई जोड्न पऱ्यो, प्लस are हुन्छ र आरएबी भनेको 2 छ र यो चाहिँ 2.4 छ। यो दुईटा जोड्दाखेरि हाम्रो कति आउँछ त? 4.4 ओम आउँछ, ठिक छ। यो चाहिँ हाम्रो के भयो त? टोटल रेजिस्टेन्स भयो। अब हामीले अघि गरे जस्तै के गर्ने त भन्दाखेरि भी बराबर आइआर वाला फर्मुला युज गर्ने। सो यसमा चाहिँ भीको ठाउँमा के छ त? इएमएफ छ। सो ई बराबर आइआर हुने भयो, ठिक छ। और आई भनेको चाहिँ हाम्रो के हुन्छ त? ई अपन are हुन्छ र यो आर भनेको आरटी यानि कि टोटल रेजिस्टेन्स हो है। सो यो सर्किटलाई हामीले हेरेको छैन किनभने यसमा कुनै पनि करेन्टै फ्लो भएको छैन हैन। जिरो डिफ्लेक्सन देखियो भने कतै करेन्ट फ्लो हुन्छ त? हुन्न नि त। त्यही करेन्ट फ्लो भएको छैन भनेर देखाउनलाई नै के भयो त? जिरो डिफ्लेक्सन देखेको हो। सो यसलाई चाहिँ हामीले केही कन्सिडरै गरिने, यति सर्किटलाई चाहिँ हामीले हेरिन्छ, ठिक छ। सो यसबाट चाहिँ आईको भ्यालु के आउँछ त? ई अपन आरटी हुन्छ। ई भनेको चाहिँ हाम्रो इएमएफ कति छ त? 4 भोल्ट छ र आरटी भनेको चाहिँ हाम्रो 4.4 छ, ठिक छ। सो यो दुइटालाई जोड्दाखेरि हाम्रो करेन्टको भ्यालु चाहिँ 0.90 एम्पियर आउँछ, ठिक छ। ल करेन्ट चाहिँ कति फ्लो भइरहेको रहेछ त यो सर्किटबाट भन्दाखेरि 0.90 एम्पियर चाहिँ फ्लो भइरहेको रहेछ। अब यो एबीको एकरसमा कति पोटेन्सियल डिफरेन्स होला त, त्यो कुरा अब हामीले अघि जस्तै फर्मुला लगाएर थाहा पाउन सक्छौँ हो। सो हेरौँ त, जस्तै कि यो एबीको एकरसमा कति पोटेन्सियल डिफरेन्स होला त त्यो थाहा पाउनु पर्यो। त्यो किन थाहा पाउनु पर्यो भन्दाखेरि हामीलाई एसीको लेन्थ चाहिन्छ नि त, जिरो डिफ्लेक्सनदेखि लेन्थ चाहिन्छ नि त। यो यत्तिकै यसरी त आउन्न, यसको फर्मुलालाई अझ डिराइभ गर्ने भने के इन्टु एसी हुन्छ हो। सो हामीलाई के को भ्यालु त चाहियो नि त, के भनेको हाम्रो पोटेन्सियल ग्रेडियन्ट हो, यसको भ्यालु त हामीलाई चाहियो है। सो पोटेन्सियल ग्रेडियन्ट चाहिएको, पोटेन्सियल ग्रेडियन्टको लागि हामीलाई के पनि अर्को कुरा चाहियो त भन्दाखेरि यो एबीको बिचमा कति पोटेन्सियल छ त्यो थाहा पाउनु पऱ्यो नि त, बल्ल हामीले पोटेन्सियल ग्रेडियन्ट निकाल्न सकिन्छ हो। सो यो एबीको एकरसमा कति पोटेन्सियल छ त्यो थाहा पाऊँ है। सो हामीलाई रेजिस्टेन्स दिएको छ, करेन्ट पनि थाहा छ। सो हाम्रो फर्मुला के छ त? भी बराबर आइआर छ। सो भी एक्रस एबी है त। सो भोल्टेज एक्रस एबी भनेको R in I into R across AB हुने भयो। सो I भनेको चाहिँ हाम्रो 0.9 छँदैछ इन्टु are in RAB भनेको चाहिँ हाम्रो कति हुन्छ त भन्दाखेरि कति छ त? 2 ओम छ है। सो यो दुइटालाई यदि मल्टिपल गरियो भने 1.8 भोल्ट आउँछ, ठिक छ। सो यो चाहिँ हाम्रो के भयो त? भोल्टेज एक्रस एबी भयो। अब पोटेन्सियल ग्रेडियन्ट है, पोटेन्सियल ग्रेडियन्ट चाहिँ हाम्रो कति हुन्छ त भन्दाखेरि यसलाई चाहिँ हामीले के भनेर डिनोट गरिन्छ हो। यो के को भ्यालु चाहिँ कति हुन्छ त भन्दाखेरि voltage across AB upon length of AB हुन्छ। अब एबीको लेन्थ त हामीलाई कति दिन्छ त भन्दाखेरि 1.0 मिटर भनेर दिएको छ हो। सो एबीको लेन्थ चाहिँ हाम्रो कति छ त? 1.0 भनेको 1 मिटर छ र भोल्टेज चाहिँ 1.8 भोल्ट छ। सो 1 मिटर भयो, ठिक छ। सो यसो गर्दाखेरि हाम्रो कति आयो त? 1.8 भोल्टेज पर मिटर चाहिँ पोटेन्सियल ग्रेडियन्ट आयो, ठिक छ। ल अब यति आइसकेपछि हामीले सिम्पली अब यो फर्मुला लगाउन सक्छौँ है। के गरौँ त भन्दाखेरि यसलाई चाहिँ के सपोज गरिदिउँ, जस्तै कि यो एसीलाई चाहिँ यल सपोज गरौँ न है। So let L be the length AC for zero deflection. Zero डिफ्लेक्सनको लागि जुन लेन्थ दिएको छ त्यो चाहिँ यल हो भनेपछि सो हामीलाई पोटेन्सियोमिटरको प्रिन्सिपलबाट के थाहा छ त भन्दाखेरि E is directly proportional to L हुन्छ, जसलाई चाहिँ हामीले ई बराबर केएल लेख्न मिल्छ, ठिक छ। सो इएमएफ चाहिँ हाम्रो कति छ त? यो ब्याट्रीको राख्नु पऱ्यो अब इएमएफ, ठिक छ। यति सर्किटलाई हेर्ने हो नि त हामीले। सो यो ब्याट्रीको इएमएफ भनेको 1.5 भोल्ट छ र यो जुन पोटेन्सियल ग्रेडियन्ट छ यो चाहिँ हामीले 1.8 भोल्टेज पर मिटर निकाल्यौँ र लेन्थ चाहिँ हामीलाई चाहिएको छ। यसबाट हाम्रो लेन्थ भनेको चाहिँ कति आउँछ त भन्दाखेरि लेन्थ भनेको हाम्रो कति आउँछ त? 1.5 अपन 1.8 हुन्छ। सो यो दुइटालाई चाहिँ तपाईँले डिभाइड गर्नुहुन्छ भने यसको भ्यालु 0.834 आउँछ। यो चाहिँ हाम्रो मिटरमा आयो। सो देयरफोर एसी भनेको चाहिँ कति हुने रहेछ त? 0.834 मिटर हुने रहेछ। र यही डिस्टेन्स चाहिँ हाम्रो के हो त? जिरो ग्याल्भानोमिटर डिफ्लेक्सनदेखि नै डिस्टेन्स हो, ठिक छ। ल अब हामी नेक्स्ट क्वेसनमा जाऊँ है त। अब हामी नेक्स्ट क्वेसनमा जाऊँ है त। ल अब यो क्वेसनमा चाहिँ के भन्छ भने एउटा पोटेन्सियोमिटर छ अरे है। म सानो एउटा सेटअप बनाइदिन्छु यहाँ पोटेन्सियोमिटरको, र त्यो पोटेन्सियोमिटरको जुन वायर छ त्यो वायरको लेन्थ चाहिँ कति छ अरे त 10 मिटर छ अरे, ठिक छ। 10 मिटर भनेको छ नि त होइन। अनि के छ त भन्दाखेरि र पोटेन्सियल ग्रेडियन्ट चाहिँ कति छ अरे त भन्दाखेरि के भनेको चाहिँ 0.0015 भोल्टेज पर सेन्टिमिटर छ अरे। अब यसलाई मिटरमा लानु पऱ्यो नि त होइन, एसआई युनिटमा लानु पऱ्यो। सो सेन्टिमिटर भनेको कति हुन्छ त भन्दाखेरि 1 सेन्टिमिटर भनेको 0.01 मिटर हुन्छ। र यदि यसले चाहिँ यो भ्यालुलाई डिभाइड गर्ने भने कति आउँछ त भन्दाखेरि 0.15 आउँदो रहेछ है त। 0.15 भोल्टेज अनि पर मिटरमा आयो नि त यो त होइन। सो हामीले केमा लानु पर्दो रहेछ त, एसआई युनिटमा लानु पर्दो रहेछ। अब यति चाहिँ हाम्रो पोटेन्सियल ग्रेडियन्ट छ। अब के निकाल भन्नु भने हामीलाई distance of null point on connecting standard cell of 1.018 volt भनिन्छ। यानि कि यहाँ माथि एउटा कुनै सेल होला, ठिक छ, यसलाई चाहिँ ड्राइभर सेल भनिन्छ है, र यहाँ रेजिस्टेन्स जोड्या होला है, त्यो हामीलाई मतलब भएन। र यहाँ चाहिँ हाम्रो यो पोटेन्सियोमिटरको वायर भयो, यसलाई मैले एबी मानिदिन्छु है, यसको लेन्थ चाहिँ 10 मिटर छ। अब यहाँबाट एउटा स्ट्यान्डर्ड सेल यसरी जोडेको छ अरे, र स्ट्यान्डर्ड सेलको है जुन भोल्टेज छ अथवा इएमएफ छ, यो इएमएफ चाहिँ हामीले कति दिन्छ त 1.018 भोल्ट दिन्छ है। भनेपछि यो नल पोइन्ट निकाल भन्नु का है, डिस्टेन्स अफ नल पोइन्ट भनौँ। नल पोइन्ट भनेको त्यही जिरो डिफ्लेक्सन देखाउने पोइन्ट हो र त्यसको डिस्टेन्स निकाल्न भनौँ। Let's suppose यसलाई मैले सी मानिदिन्छु यो पोइन्टलाई भने हाम्रो जुन let's suppose एसीलाई चाहिँ हामीले के मानौँ त भन्दाखेरि यल मानिदिउँ। अब हामीलाई के थाहा छ त पोटेन्सियोमिटरको प्रिन्सिपलबाट भन्दाखेरि ई बराबर केएल हुन्छ हो। सो हामीलाई ई त थाहा छ नि त, ई भनेको 1.018 छ है, के भनेको हाम्रो कति छ त भन्दाखेरि 0.15 छँदैछ। अनि त्यहाँपछि इएल त हामीले निकाल्न मिलिहाल्यो। अब एल भनेको के भयो त 1.018 अपन 0.15 भयो। सो यो दुइटालाई तपाईँले डिभाइड गर्नुहुन्छ भने यो जुन 1.018 डिभाइडेड बाई 0.15 यदि तपाईँले गर्नुहुन्छ भने यसको लेन्थ चाहिँ कति आउँछ त 6.78 आउँछ र यो चाहिँ केमा आउँछ त मिटरमा आउँछ है। So the distance of null point is 6.78 meter भन्न मिल्यो, ठिक छ। यो भनेको फर्स्टको एन्सर भयो है। अब सेकेन्डमा चाहिँ के भनिन्छ भने the unknown potential difference is null point is 940 centimeter भनिन्छ है। सो हामीलाई के दियो त नल पोइन्ट दियो नि होइन, नल पोइन्ट चाहिँ 940 सेन्टिमिटर दियो। सेकेन्डको हेरौँ है त। सो नल पोइन्टको डिस्टेन्सलाई चाहिँ मैले यल मानिदिन्छु, यो चाहिँ हामीले कति दिन्छ त 940 सेन्टिमिटर दिन्छ, जुन भनेको 9.4 मिटर हुन्छ हो। र हामीलाई के निकाल्नु भनिन्छ त इएमएफ निकाल भनेर भनिन्छ। अब हामीलाई सिम्पली थाहा छ नि त इएमएफ भनेको के हुन्छ, के इन्टु यल हुन्छ नि, पोटेन्सियल ग्रेडियन्ट इन्टु लेन्थ हुन्छ। यो पोटेन्सियल ग्रेडियन्ट 0.15 छ र लेन्थ चाहिँ हामीले कति दिन्छ त 9.4 दिन्छ। भनेपछि इएमएफ भनेको कति आउने रहेछ त 0.15 इन्टु 9.4 गर्दाखेरि 1.41 भोल्ट आउने रहेछ, ठिक छ। सो इएमएफ पनि हामीले निकालियो अथवा अननोन पोटेन्सियल डिफरेन्स जे भने पनि भयो, त्यो चाहिँ हामीले के गरियो त निकालियो, ठिक छ। ल अब के भन्छ भनेपछि the maximum potential difference which can be measure भनिन्छ। अब म्याक्सिमम पोटेन्सियल डिफरेन्स कति मेजर गर्न सक्छ त यसले भनेर हामीलाई सोधिन्छ हो। सो म्याक्सिमम कसरी थाहा पाउने भने जस्तै कि यो ई जुन छ नि होइन, ईलाई चाहिँ let's suppose थर्डको एन्सर हेरौँ है त। Let's suppose maximum potential डिफरेन्सलाई चाहिँ मैले भिएम मानिदिन्छु है। र म्याक्सिमम पोटेन्सियल डिफरेन्स हुनको लागि त यसको लम्बाइ जुन जिरो डिफ्लेक्सनको लम्बाइ छ त्यो बढ्दै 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 जति जान्छ नि, जति यता जान्छ नि, यानि कि जति यो डिस्टेन्स चाहिँ बढ्दै जान्छ नि त्यति नै के हुन्छ भने यो म्याक्सिमम पोटेन्सियल डिफरेन्सको भ्यालु पनि बढ्दै जान्छ। र अन्तिममा कतिसम्म पुग्न सक्छ त यो नल पोइन्टको डिस्टेन्स भन्दाखेरि 10 मिटर पुग्न सक्छ। अब त्यहाँभन्दा उता त वायरै छैन, कसरी पुग्छ छैन। सो लास्ट टिमसम्म 10 मिटरसम्म हुन सक्दो रहेछ। सो म्याक्सिमम पोटेन्सियल डिफरेन्सलाई यदि भिएम मानिदिउँ र म्याक्सिमम हाम्रो जुन लेन्थ छ अथवा नल पोइन्टको डिस्टेन्स छ, नल पोइन्ट डिस्टेन्स त्यसलाई चाहिँ मैले एलएम मानिदिन्छु है। यो चाहिँ हाम्रो कति हुनसक्छ त 10 मिटर हुनसक्छ। भनेपछि अब हामीले सिम्पली निकाल्न सक्छौँ नि त, हामीलाई के थाहा छ त भिएम बराबर के इन्टु एलएम हुन्छ हो। सो भिएम चाहिँ हामीले कसरी निकाल्ने त के भनेको हाम्रो कति छ 0.15 छ र एलएम भनेको हाम्रो 10 निक्लिसक्यो भनेपछि 1.5 भोल्ट हुने भयो।
सो हाम्रो म्याक्सिमम चाहिँ कति भोल्ट नाप्न सक्दो रहेछ त भन्दाखेरि 1.5 भोल्टसम्म यो पोटेन्सियोमिटरले नाप्न सक्दो रहेछ, ठिक छ। ल अब हामी नेक्स्ट र अन्तिम क्वेसनमा जाऊँ है त। अब अन्तिम क्वेसन हेरौँ है त। यसमा के भन्छ भने एउटा पोटेन्सियोमिटर छ अरे र जसमा चाहिँ एउटा ड्राइभर सेल छ अरे। अब यो ड्राइभर सेल भनेको उही जुन माथि राखिन्छ हामीले नर्मल्ली यो सेल, जस्तै कि यो पोटेन्सियोमिटरको यो तलतिरको चाहिँ पोटेन्सियोमिटरको वायर छ भने यो माथितिर राख्ने सेल्स हुन्छ, यसलाई चाहिँ हामीले ड्राइभर सेल भनिन्छ, ठिक छ। यो ड्राइभर सेलको इएमएफलाई ई मानिदिउँ, यो चाहिँ कति छ त 2 भोल्ट छ अरे, ठिक छ। र यसको इन्टरनल रेजिस्टेन्स चाहिँ नेग्लिजिबल छ अरे है। अनि पोटेन्सियोमिटर वायरको जुन रेजिस्टेन्स छ, रेजिस्टेन्स चाहिँ कति छ अरे त भन्दाखेरि 3 ओम छ अरे, ठिक छ। सो आरएबी मानिदिउँ त्यसलाई चाहिँ, आरएबी, त्यो चाहिँ हामीलाई कति दिन्छ त 3 ओम दिएको छ। अब calculate the resistance needed in series. अब यो सिरिजमा पनि एउटा हामीले रेजिस्टेन्स यसरी जोडिराखेको हुन्छ है। सो यहाँ चाहिँ चाहिने जुन रेजिस्टेन्स छ त्यसको भ्यालु निकाल भन्नु, त्यसलाई मैले आर मानिदिन्छु, ठिक छ। यो निकाल्न भनिरहेको छ है। विथ the wire है, यो वायरसँग हामीले सिरिजमा जोडिने रेजिस्टेन्स निकाल। यदि potential difference 5.0 mega volt is required across the whole wire, यो होल वायरको बिचको जुन पोटेन्सियल डिफ्रेन्स छ त्यो चाहिँ कति छ अरे त भन्दाखेरि 5.0 एमबी, एमबी भनेको मिली भोल्ट है, मेगा भोल्ट होइन है त, मेगा भयो भने चाहिँ यम चाहिँ क्यापिटल हुन्छ, ठिक छ। यो यम स्मल छ भने मिली भोल्ट हो र यो भनेको 5.0 इन्टु 10को पावर -3 हुन्छ। जहिले पनि मिली भनेपछि 10को पावर -3ले मल्टिपल गर्नुपर्छ त्यसलाई भोल्टमा लानको लागि, ठिक छ। ल सो यति भोल्ट चाहिँ हाम्रो यसको एक्रसको चाहिँ पोटेन्सियल डिफ्रेन्स छ र हामीलाई रेजिस्टेन्स निकाल्न पनि भनिन्छ है। र यो जुन वायर छ, वायर चाहिँ 100 सेन्टिमिटर छ अरे। 100 सेन्टिमिटरको मतलब के भयो त भन्दाखेरि 1 मिटर छ अरे, ठिक छ। अनि a balance length of 60 centimeter is obtained for thermocouple of EMF E भनिन्छ। एउटा इएमएफ ई भएको एउटा थर्मोकपल है, थर्मोकपल भन्ने तपाईँलाई थाहा होला, यदि तपाईँले थर्मो इलेक्ट्रिक इफेक्ट भन्ने च्याप्टर पढ्नुभएको छ भने तपाईँलाई थाहा होला है। यसले पनि इएमएफ निकाल्छ, ठ्याक्क ब्याट्रीले जस्तै काम गर्छ। सो जेसुकै होस् होइन, एउटा ब्याट्री जस्तै यो डिभाइस हो भन्ने बुझ्नु तपाईँले। सो त्यो डिभाइसलाई चाहिँ जोडिन्छ अरे, त्यसलाई मैले यसरी नै रिप्रेजेन्ट गरिदिएँ, ठिक छ। र त्यसको इएमएफ चाहिँ निकाल है, त्यसको इएमएफ ई छ, त्यो इएमएफ चाहिँ निकाल। र यसको जुन नल पोइन्ट छ अथवा ब्यालेन्स लेन्थ छ, ब्यालेन्स लेन्थ भने पनि जिरो डिफ्लेक्सनको पोइन्ट भने पनि नल पोइन्ट भने पनि एउटै कुरा हो है। सो त्यो चाहिँ हामीलाई कति दिन्छ त भन्दाखेरि त्यसलाई मैले चाहिँ नि एलबी मानिदिने हो भने त्यो चाहिँ हामीलाई कति दिन्छ त 60 सेन्टिमिटर यानि कि 0.6 मिटर दिएको छ अरे। भनेपछि यो इएमएफ निकाल भनेर सोधिन्छ हामीलाई, ठिक छ। सो सुरुमा हामीलाई रेजिस्टेन्स निकाल्न पऱ्यो, त्यसपछि इएमएफ निकाल्न पऱ्यो। सो यो रेजिस्टेन्सलाई यदि मैले आर मानिदिन्छु र यो चाहिँ आरएबी छ भने हाम्रो टोटल रेजिस्टेन्स कति हुन्छ त यो पुरै सर्किटमा भन्दाखेरि टोटल रेजिस्टेन्स भनेको हाम्रो के हुने भयो त यो रेजिस्टेन्स आरएबी प्लस यो रेजिस्टेन्स are हुने भयो, ठिक छ। सो टोटल रेजिस्टेन्स चाहिँ हाम्रो कति आउनु भयो त भन्दाखेरि आरएबी 3 छ, 3 प्लस are आउने भयो, ठिक छ। यसलाई इक्वेसन नम्बर 1 मानौँ है। अब हामीले भी बराबर आइआर भन्ने फर्मुला लगाएर यसको भ्यालु निकाल्न सक्थ्यौँ, तर त्यसको लागि त यो आईको भ्यालु पनि त थाहा हुनु पऱ्यो नि त है। सो आईको भ्यालु थाहा पाउनलाई चाहिँ हामीले के गरौँ त भन्दाखेरि यति वायरको मात्र कुरालाई चाहिँ युज गरौँ, ठिक छ। सो हामीले भी बराबर आइआर चाहिँ यति वायरको लागि मात्र लगाइदिउँ है। सो भिएबी बराबर I into आरएबी गरिदिउँ, ठिक छ, मिल्छ नि त होइन। सो भिएबी भनेको हाम्रो 5.0 इन्टु 10को पावर -3 छ बराबर आई भइहाल्यो र आरएबी चाहिँ हाम्रो 3 छ। देयरफोर आईको भ्यालु चाहिँ हाम्रो कति आउँछ त भन्दाखेरि यसलाई चाहिँ 3ले लिएर डिभाइड गरिदिनु, यसको भ्यालु चाहिँ 1.67 इन्टु 10को पावर -3 एम्पियर आउँछ, ठिक छ। सो आईको भ्यालु पनि आयो। अब यो पुरै सर्किटको लागि चाहिँ के गरिदिउँ त भन्दाखेरि ओम्स ल लगाइदिउँ। यसले हामीलाई के भन्छ त ई बराबर आइआर भन्छ, ठिक छ। यो इएमएफ चाहिँ ई हो, यसलाई मैले E1 मानिदिन्छु है त। यहाँ पनि ई छ, फेरि झुक्किनु होला तपाईँ। सो मैले E1 मानिदिएँ। E1 भनेको पनि के हुने भयो त आइआर हुने भयो, तर आर चाहिँ हामीले के युज गर्नु पर्यो त यहाँ यो वाला आर युज गर्नु पऱ्यो नि त, आरटी युज गर्नु पऱ्यो नि त, ठिक छ। सो टोटल पुरै सर्किटको रेजिस्टेन्सलाई हामीले यसमा राख्नु पऱ्यो। सो ई बराबर आइआरटी भयो, अनि आई भनेको चाहिँ 1.67 इन्टु 10को पावर -3 छ र आरटीको भ्यालु चाहिँ कति आउँछ त भन्दाखेरि आरटी बराबर यसलाई चाहिँ यता ल्याएर डिभाइड गर्नु पऱ्यो नि त E1लाई होइन। E1को भ्यालु 2 छ, so 2 divide by 1.67 into 10को power -3 भयो।
यसले चाहिँ हामीलाई आरटीको भ्यालु कति दिन्छ त भन्दाखेरि वान, सरी है, र यसको भ्यालु चाहिँ 1200 आउँदो रहेछ है त, ठिक छ। सो 1200 ओम चाहिँ यो आयो, ठिक छ। अब हामीलाई के निकाल्न पर्ने छ त? आरको भ्यालु निकाल्न पर्ने छ। सो यो इक्वेसनमा लगेर मैले यो आरटीको भ्यालु राख्ने भने के हुन्छ त भन्दाखेरि आरटी भनेको 1200 ओम छ। सो 1200 ओम भनेको 3 प्लस are हुन्छ। देयरफोर आरको भ्यालु चाहिँ हाम्रो कति आउँछ त? 1197 आउँछ होला है त, 1197 ओम चाहिँ आउँछ है। यो एकदमै धेरै ठुलो रेजिस्टर हो र पक्कै पनि हो, किनभने यो दुईवटा बिचको पोटेन्सियल डिफरेन्स अति नै कम छ भनेपछि यो आरको भ्यालु चाहिँ एकदम बढी नै हुन्छ है। ल, अब रेजिस्टेन्स त निकालियो, अब हामीलाई चाहिँ थर्मोकपलको इएमएफ पनि निकाल्न पर्ने छ। सो यसको लागि हामीले सिम्पल फर्मुला युज गर्न सक्छौँ, ठिक छ। सो त्यो फर्मुला चाहिँ हाम्रो के हो त भन्दाखेरि ई बराबर केएल, र एललाई चाहिँ हामीले यो ब्यालेन्स तार्नुपर्छ। सो एलबी मानिदिउँ यसलाई, ठिक छ। अब ई हामीलाई निकाल्न पर्ने छ। यो के भनेको के होला त? के को भ्यालु चाहिँ अब के भनेको पोटेन्सियल ग्रेडियन्ट हो। सो यो potential difference across AB upon एबीको length, जसलाई चाहिँ मैले यल मानेको छु, इन्टु एलबी हुने भयो यसको भ्यालु। सो भिएबी चाहिँ हामीलाई कति छ त? 5.0 इन्टु 10को पावर -3 छ। अनि यल भनेको चाहिँ हाम्रो 1 छँदैछ र एलबी चाहिँ हाम्रो कति छ त भन्दाखेरि 0.6 छ। सो यो दुइटैलाई चाहिँ यदि मल्टिपल गर्नुहुन्छ भने यो भनेको कति आउँछ त? 0.003 आउँछ है, जुन भनेको चाहिँ 3 मिली भोल्ट हो, ठिक छ। सो इएमएफ चाहिँ हाम्रो कति रहेछ त भन्दाखेरि यो ब्याट्रीको इएमएफ चाहिँ 3 मिली भोल्ट रहेछ, ठिक छ। ल, यसरी चाहिँ हामीले निकालियो। अब यो चाहिँ हाम्रो पोटेन्सियोमिटरसँग रिलेटेड केही न्युमेरिकल थियो र अब चाहिँ अर्को भिडियोहरूमा चाहिँ मैले फ्लुइड मेकानिक्ससँग रिलेटेड न्युमेरिकलहरू अपलोड गर्नेछु है त। सो त्यसलाई पनि हेर्नु होला। हस् त, धन्यवाद।